नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आकाशमा हेर्दा कतै रातो चङ्गा उडिरहेको देखिरहेको थियो त कतै हरियो चङ्गा, कतै छिर्के मिर्के त कतै सेतै। प्रवेश पनि उस्तै गरी चङ्गा उडाउँदै नै थियो। आफ्नो गाउँको खुल्ला मैदानमा उडाउँदै गर्दा ऊ निकै नै दङ्ग थियो। ऊसँगै उसका केही साथीहरू पनि उस्तै रङ्गी बिरङ्गी चङ्गाहरू उडाउँदै थिए। ओए प्रवेश, ऊ त्यो हेर त, मैनबत्ती आउँदै होइन यता? प्रसन्नले प्रवेशलाई हेर्दै सोध्यो। गाउँघरमा चाहिँ दसैँको बेला धेरै नै चङ्गा उडाउने गर्थे, यति धेरै कि विद्यालय बिदा भएपछि घर पुगेर केटाकेटीहरूलाई चङ्गा उडाउन नै हतार हुन्थ्यो। अनि सबैजनाले भने आआफ्ना चङ्गालाई नाम दिने गर्थे। कसैले गोबरे सल्ला भन्थे त कसैले ढ्याब्रे चरो, कोही यत्तिकै नाम दिन्थे त कोही चङ्गाको आकार अनि रङ हेरेर। उस्तै गरी गाउँको एउटा केटोको चङ्गा दुध झैँ सेतो अनि चुच्चोमा धागो झैँ देखिएको हुनाले सबैले त्यो केटोको चङ्गालाई मैनबत्ती भन्थे। मैनबत्ती उडाउने केटो पनि फेरि उस्तै गरी चङ्गा उडाउन अत्यन्तै सिपालु थियो। प्रवेश आफ्नो साथीहरूसँग चङ्गा उडाउँदै गर्दा उही मैनबत्ती चङ्गा आफूहरूतिर आउँदै गरेको उसको साथीले देखेपछि प्रवेश पनि त्यही चङ्गातिर हेर्न थाल्यो। घरि अत्यन्तै माथि माथि त्यो मैनबत्ती चङ्गा उड्दै थियो त घरि बेसरी तल झरिहाल्थ्यो। मानौ कि त्यो चङ्गा प्रवेशहरूको चङ्गालाई गिज्याउँदै थियो। प्रवेशको चङ्गाको नाम थियो खैरे। खैरो चङ्गा भएको कारण सादा नाम, अनि उसको साथी प्रसन्नको चङ्गाको नाम भमरा, छिर्के मिर्के भएको कारण। ए भमरा अनि खैरे मिली मैनबत्तीलाई पगाल्नु पर्छ है, छेउमा रहेको अर्को साथीले भनिहाल्यो, यानि कि मैनबत्ती चङ्गालाई चेट गरिदिन हौसला दियो। प्रवेश अनि प्रसन्न पनि उस्तै गरी दङ्ग परी दाँत देखाउँदै लहै लहै भन्दै बगिरहेको हावाको गतिलाई समाई उही टक्कर गर्न आउँदै गरेको मैनबत्ती चङ्गातिर आफ्ना दुई चङ्गाहरू डोराउन थाले। तर मैनबत्ती उस्तै गरी माथि जान्थ्यो त घरि तल झरिहाल्थ्यो। न प्रवेशको खैरे चङ्गा त्यसरी माथि जान सक्थ्यो, न प्रसन्नको भमरा चङ्गा त्यसरी तल झर्न सक्थ्यो नै। उनीहरूसँग मैनबत्ती चङ्गा उडाउने केटोको जस्तो चङ्गा उडाउने खुबी नै थिएन। हेर्दा हेर्दै माथि उडिरहेका ती दुई चङ्गाहरूलाई मैनबत्ती चङ्गाले यसरी निकै उचाइदेखि तल झरी चेट पारिदियो कि आफ्ना चेट भएको चङ्गालाई टिप्न दौडिनुको साटो ती दुई साथी प्रसन्न अनि प्रवेश त ट्वाँ परी मैनबत्ती चङ्गालाई नै हेरिरहे र उनीहरूको त्यो हेराइ भने रिस वा डाहाको हेराइ नभई प्रसन्नले भरिएको हेराइ थियो। मैनबत्ती चङ्गाको त्यस्तो एक्कासी भएको आगमन अनि छोटो समयमै एकैचोटि दुई चङ्गा चेट पार्न सक्ने त्यो चङ्गा उडाउनेको खुबी देखेर ती दुई साथीहरू दङ्गै परे। मैनबत्ती चङ्गा उडाउने केटो थियो उमेश। परबाट हात हल्लाउँदै ती दुई चेट भएका भमरा चङ्गा अनि खैरे चङ्गालाई टिपी आफ्नो मैनबत्ती चङ्गा र लट्टाइलाई पनि साथमा लिएर आई केही समयमै त्यही चौरमै आइपुग्यो उमेश। लाउ लाउ, मलाई यी चङ्गाहरूको के काम? बडो शान सहित उमेशले आफूले चेट पारेका ती दुई चङ्गाहरू प्रवेश अनि प्रसन्नलाई दिँदै भन्यो। प्रसन्न त आफ्नो नाम झैँ प्रसन्न भई उमेशलाई नै हेर्दै थियो। मनमा नै सोच्दै थियो कि वाह, कस्तो खतरा खेलाडी हो यो उमेश, यसले जस्तै मैले पनि चङ्गा चेट पार्न सक्ने भए आहा कस्तो रमाइलो हुने थियो भनी। तिमीहरूले मेरो चङ्गालाई बुझ्यौ? अह, कहिले पनि चेट पार्नै सक्दैनौ केटा हो, सपना नदेखी हुन्छ है। उमेशले प्रसन्न अनि प्रवेशतिर हेर्दै जे सोच्दै थिए त्यसैको उत्तर संयोगवश दिइहाल्यो। प्रसन्न पनि दङ्ग पर्दै, होइन तैँले कसरी सधैँ जसको पनि चङ्गा चेट पार्छस्, यसरी सोध्यो। भने भने त तँ पनि हिरो पल्टिन्छस् फेरि, भयो ल अर्को राउन्ड गएको देखेँ भने फेरि चेट पारिदिन्छु है, यसपालि चाहिँ दिन्न नि फेरि। यति भन्दै उमेश आफ्नो त्यो गजबको ठुलो मैनबत्ती चङ्गा बोकी दौडिँदै गयो। उमेशको लट्टाइमा रहेको धागो भने अलि फरक थियो।
लट्टाई अर्थात् चङ्गालाई उडाउने काठको मादल झैँ यन्त्र, जसमा चङ्गाको धागो बेरिने अनि फुक्ने गर्छ। उमेशको त्यो लट्टाईको धागो हेर्दा नै कस्तो टिलिक्क टल्किरहेको, झलल्ल चम्किरहेको देखिएको थियो। प्रसन्न भने दङ्ग पर्दै आँखाभरि चमक लिएर आई उमेश गइरहेको नै हेर्दै थियो। प्रवेश पनि प्रसन्नतिरै हेरी सोध्यो, अस्ति काकाले भनेकै जस्तो हो कि हो कि पो लाग्न थाल्यो है मलाई त। प्रसन्न पनि आफ्नो चुडिएको धागोलाई बटार्दै, हँ के जस्तो लाग्यो भनेको, मैले त कुरै बुझिनँ। यति भनी प्रवेशलाई सोध्यो। प्रवेश पनि प्रसन्न सँगसँगै आफ्नो चङ्गाको धागो उस्तै गरी औँलामा बटार्दै भन्न थाल्यो, ल हेर्न, हाम्रो धागो कस्तो मजाले हामीले औँलामा बेर्दैछौँ, उमेशको धागो कस्तो टल्किएको थियो नि देखिस्। उसले त्यति भन्न नपाउँदै प्रसन्नले भनिहाल्यो, त्यही त, कस्तो खतरा देखिएको है उसको धागो, टलल्ल टल्किएको, हेर्दै त्यो धागो मागौ मागौ पो लाग्दै थियो त यार मलाई। प्रवेशले प्रसन्न दङ्ग परेको हेरी फेरि भन्यो, होइन कस्तो कुरा नबुझेको तैँले? उमेशले आफ्नो धागोमा सिसाका टुक्राहरू गममा चोबी चोबी माधा लगाउँदो रहेछ भनेर काकाले भन्नुभएको थियो। हो त रहेछ त, त्यसैले पो उसको धागो त्यसरी टल्किएको। अनि त्यस्तो सिसै सिसा भएको धागोले त जस्तो सुकै धागोलाई पनि काटिदिन्छ नि, तारलाई समेत काट्छ बुझिस्, कहाँ सकिनु त्यस्तो धागोसँग टक्कर गर्न। प्रसन्न भने त्यो सुनेर एकैछिन त सोचेको जस्तो गर्यो। त्यसपछि फेरि दङ्ग पर्दै प्रवेशतिर हेरी भन्न थाल्यो, ओहो सिसाको मादा पो लगाउने रहेछ उमेशले, हामी पनि त्यस्तै गरौँ न, त्यही भएर पो नभनेको रहेछ है त्यसले, बाटो छ त्यो उमेश, बाटो छ। प्रवेश प्रसन्नतिर हेर्दै अनुहार खुम्चाई गाली गर्न थालिहाल्यो, प्रसन्न यार, तिमी जे कुरामा पनि नाम जस्तै प्रसन्न मात्रै नहौ न, नराम्रो कुरालाई नराम्रो हो भनेर बुझ्न सिक। त्यो हाम्रो घरभन्दा 6 घर मुनिको विकास दाईको घटना याद छैन? पोहोर साल रुखदेखि बाटो पारीसम्म त्यस्तै सिसाको माधा लगाइएको धागो अड्किएको बेला त्यो दाईले मोटरसाइकल चलाउँदै त्यही बाटो जाँदा त्यो अड्किएको धागोले विकास दाईको घाँटी नै पुरै बेरी आधा घाँटी नै काटिएर उहाँ बित्नु भएको बिर्सिस? प्रवेशले त्यति भनुन्जेल भर्खरसम्म उही चम्किलो धागोको बारेमा सोची दङ्ग परिरहेको प्रसन्न अब प्रसन्न भइरहेको थिएन। उसको मुखको त्यो मुस्कान हराइसकेको थियो। विकास दाईको कुरा नगर त अहिले, डर लाग्छ यार मलाई त। त्यो बाटोमा मैले विकास दाईलाई अस्ति हप्ता मात्रै देखेको, त्यही रुखको छेउमा सेतो टी-सर्ट कालो प्यान्ट लगाएर बाङ्गिएको टाउको लिएर उभिरहेका थिए भने मैले त अनुहार झट्ट देखिहालेँ अनि त डरले भागिहालेको। कस्तो साँझ पर्दै गर्दा फेरि त्यो कुरा सम्झाइस यार तैँले। यति भनी ती दुवै साथीहरू त्यो चौरदेखि बाहिर निस्किन थाले। प्रसन्नलाई भने दुर्घटना धागोले गर्दा भएको भनेर चाहिँ थाहा रहेनछ। माधा लगाएको धागोले पो काटेको थियो त्यो दाजुको घाँटी। कस्तो डरलाग्दो भएको रहेछ है। जलाउन लैजाँदा मात्रै लास हेर्दा पो टाउको नै झन्डै छुट्टिएको अवस्थामा रहेको भने मैले देखेको थिएँ। बिचरा कस्तो दुख्यो होला है त्यो दाइलाई। प्रसन्नले भन्यो, उसले चाहिँ कुनै लहराले अड्किएर त्यस्तो दुर्घटना घटेको अनुमान गरेको रहेछ। त्यसैले त माधा लगाएको धागो देखियो कि काकाले खबर गर्नु भन्नुभएको छ नि। उमेशलाई एकचोटि भन्नु पर्ला कि काकालाई सिधै भनिदिउँ? प्रवेशले प्रसन्नलाई सोध्यो। त्यसलाई चङ्गा उडाउन त खतरै आउँछ है, त्यो चाहिँ मान्नै पर्छ। तर त्यसरी माधा त नलगाएको भए हुने है, त्यो पनि त्यस्तो सिसाको टुक्राको। चङ्गाको धागो त त्यस्तै तल तल नै लत्रिएर अड्किन्छ, फेरि देखिँदैन पनि। अनि साधारण धागोले त बेरिएर काट्ने डर हुन्छ, अझ सिसाको माधा लगाएको धागोले त हो नि है, ओहो काट्छ नि त्यसले त, छ्यालब्याल पार्छ त हौ। होइन यो उमेश पनि के भएको होला है? अब भने अलि दिमाग चलेको जसरी प्रसन्नले त्यसरी भन्यो। समय साँझको 6:30 बजिसकेको थियो। प्रवेश अनि प्रसन्न छिमेकी थिए, त्यसैले घर वल्लो अनि पल्लो। भर्खरै विकास दाईको मृत्युको छलफल हुँदा हुँदै सिसाको माधा लगाउने उमेशतिर कुराकानी सरिसकेको हुनाले दुवैजना सिसाको माधा लगाइएको चङ्गाको धागोले त्यसले गर्ने हानिकै बारेमा कुरा गर्दै हिँड्दै थिए र यसरी आफ्नो कुरामा तल्लीन भइरहेका थिए कि उनीहरू त उही विकास दाईको मृत्यु भएकै ठाउँतिर पो हिँड्दै हिँड्दै पुग्दै रहेछन् र त्यसरी आफू त्यो ठाउँमा पुग्दैछौँ भन्ने कुरा उनीहरूले यादै गरेका थिएनन्।
प्रसन्न भने प्रवेशले भन्दै गरेको कुरा सुन्दै प्रवेशलाई हेर्दै टाउको हल्लाउँदै होमा हो भन्दै नै थियो। उमेशको बारेमा सिधै काकालाई नै अब भनिदिनुपर्छ है, त्यो त घातक कुरो हो भनेर दुवैजना निष्कर्षमा पुग्दै थिए कि प्रसन्नले आफूहरू आइपुगेको बारेमा बल्ल चाल पाएछ अनि कराउन थालिहाल्यो। ओए लो ओए प्रवेश, कस्तो कुरामा भुलिएको यार, हामी यहाँ पो आइपुगेछौँ त हौ। आत्तिएर प्रसन्नले भनिहाल्यो। प्रवेश पनि साथी आत्तिएको देखेर केही हुँदैन, छिटो छिटो हिँड्न, डराउनु हुँदैन यति भनी लम्किन थालिहाल्यो। प्रसन्नले गएको हप्ता त्यही रुख जता धागो अड्किएको रहेछ सोही रुख पछाडि टाउको घाइते अवस्थामा रहेको विकास दाईकै आत्मा देखेको थियो। त्यसैले त्यतै हेर्दै हेर्दै ऊ पनि प्रवेशसँगै लम्किन थाल्यो। त्यसरी लम्कदै गर्दा अगाडितिर बेसरी कुनै मोटरसाइकल पछारिएको जस्तो आवाज सुनियो, जुन प्रवेशले पनि सुन्यो, प्रसन्नले पनि उस्तै गरी सुन्यो। तर दुवैजनाले भने के पल्टिएको, केबाट आवाज आएको केही पनि देख्नै सकेनन्। वरिपरि त्यस्तो पल्टिएको भने केही देखिएकै थिएन, तर मोटरसाइकल नै पल्टिएको हो भनेर चाहिँ आवाजले भने प्रष्टै जनाइरहेको थियो। अनि त्यसरी पल्टिएको आवाजसँगै कोही पुरुष घाँटी समाई छटपटिरहेको जस्तो आवाज पो प्रवेश अनि प्रसन्न उनीहरू दुवैजनाको कानैमा गुन्जिन थाल्यो। मानौ कि कानै छेउमा आए त्यसरी तडपिएको होस्। अत्यन्तै तडपी तडपी छटपटाइरहेको झैँ थियो त्यो आवाज। प्रवेशले भने त्यस्तो कहिले पनि महसुस गरेकै थिएन। त्यसैले ऊ त डराउँदै प्रसन्नसँग टाँसिन थालिहाल्यो। प्रसन्न भने केही देखिन्छ कि भनेर घरि दायाँतिर हेर्दै त घरि बायाँतिर हेर्दै यस्तो गर्दै थियो। आफूसँग टाँसिरहेको साथी प्रवेशलाई बेसरी समाई ऊ पनि साह्रै धेरै आत्तिँदै थियो। रुखपात रहेको बाटो थियो, त्यसमाथि साँझ छिप्पिँदै गरेको, त्यसैले हेर्न पनि अप्ठ्यारो हुने खालको अन्धकार हुँदै थियो। एक्कासी अलि पर कुनै मोटरसाइकल ढलिरहेको जस्तो देखियो। अनि त्यो मोटरसाइकल भन्दा 10 पाइला पर एकजना सेतै टी-सर्ट अनि कालो प्यान्ट लगाएको मान्छे पो उभिरहेको थियो। जुत्ता पनि फुस्किएर पर पुगेको जस्तो देखिएको र सेतो टी-सर्ट पुरै रातै भएको। यस्तो दृश्य पो प्रवेश अनि प्रसन्न दुवैजनाले देखे। अनि त्यो देखिन साथ उस्तै गरी डर लाग्दो किसिमले त्यही मान्छे रुन थालेको आवाज पो आउन थाल्यो। प्रवेश अनि प्रसन्नको त सातो नै गइसकेको थियो। दुवैजना एक अर्कालाई नै समाउँदै आत्तिँदै उभि त्यो दृश्य हेरि नै रहे। कहाली लाग्दो त्यो दृश्यले मानौ कि उनीहरूको शरीर त जमेको झैँ बनाइदिइसकेको थियो। त्यो उभिरहेको मान्छे भने पछाडि फर्की उभिरहेको थियो, यानि कि ढाड साथीहरूतिर देखाई। हेर्दा हेर्दै त्यो उभिरहेको मान्छे त बिस्तारै पछाडि फर्कियो। जसरी ऊ पछाडि फर्कियो, प्रसन्न आत्तिँदै बडबडाउन थाल्यो। ऊ विकास दाइ होइन त्यो हेर त, ऊ त्यहाँ घाँटी हेर्न त्यो दाइको, ओहो हेर त। प्रवेश भने केही शब्द पनि ननिकाली त्यो दृश्य हेरि नै रहेको थियो। आफ्नो साथी प्रसन्नले भनेको कुरा सुन्दै नै थियो। आधा घाँटी काटिसकेको अवस्थामा र त्यो काटिएको भागबाट बगिरहेको रगतले त्यो सेतो टी-सर्टलाई पुरै रातै अनि कालै बनाइरहेको त्यस्तो डरलाग्दो दृश्य साँच्चै उही विकास दाईकै थियो। उही दाई जसको गएको दशैंमा उही ठाउँमा कुनै सिसाको माधा लगाइएको धागोले घाँटीमा बेर्रीवरी घाँटी काटेर त्यहीँ रगत बगाई बितेका थिए। अर्थात् त्यो त दुर्घटना हुँदाको दृश्य ती दुई साथीहरूले देखिरहेका झैँ पो रहेछ। तर समय त एक वर्ष पछिको थियो त्यो, यानि कि त्यस विकास दाईको आत्मा अझै पनि भड्की नै रहेको रहेछ। प्रवेशले कसो कसो आँट गरेर भागौँ भागौँ भन्दै पाइला पछाडि हटाउन थाल्यो। प्रसन्नले पनि प्रवेशसँगै पाइला पछाडि चाल्दै दुवैजना साथीहरू बेसरी दौडिए। त्यतिन्जेल साँझको 7 बजेर केही मिनट मात्रै गएको थियो, तर दशैंको समय अनि जाडो आउन लागेको बेला भएकोले रात परिसकेको थियो।
जब उनीहरू घर पुगे तब दुवैजना वल्लो पल्लो रहेको आआफ्नो घरभित्र पसे अनि दुवैजनाले सोही भर्खरै देखेका दृश्य आफ्ना घरकालाई सुनाए। घरकाले पनि त्यो सुनेपछि किन साँझ त्यो ठाउँ जानु परेको त तिमीहरूलाई भनेर उल्टै उनीहरूलाई गाली गरे। साँच्चै त्यो विकास दाजुको आत्मा त गाउँका धेरैले उनी बितेदेखि पटक पटक देखेका नै रहेछन्। त्यसैले गाउँका धेरैलाई त्यो विकास दाजुको आत्मा रुमल्लिरहेको छ, भड्किरहेको छ, त्यहीँ घुम्छ, यो कुरा चाहिँ थाहा नै रहेछ। तर पनि उनको लागि जति पूजापाठ गरे पनि केही कारणवश त्यस विकास दाजुको आत्मा पार हुनै नसकेको रहेछ। सायद आफूले गर्नुपर्ने केही सोचेरै त्यस बेला मोटरसाइकल हाँक्दै थिए होलान् त्यस दाजु र दुर्घटना परेको कारण त्यही सोच दिमागमा घुमिरहेकोले उहाँको आत्मा पार हुन नसकेको। जब कोही पुरुष ऊ आफैले घर सम्हाल्नु पर्ने हुन्छ र घर सम्हालिरहेको हुन्छ तब उसको दिमागमा धेरै कुराहरू आउनु स्वाभाविक नै हो। अब यस्तो गर्नुपर्छ, यस्तो यस्तो हुँदैछ, उतार चढाव यसरी चल्दैछ, यसरी पार हुनुपर्छ म यो समस्याबाट, यस्तो भनी त्यही समस्या वरिपरि नै कुरा चलिरहनु यो त सामान्य नै हो। त्यसैले त्यस्तै केही कारण हुनुपर्छ त्यस दाजु यो दुनियाँबाट पार हुन नसकेका। प्रवेशले किन त्यस दाजुको आत्मा पार नभएको त भनेर आफ्नो घरमा सोद्धा घरकाले पनि यही भने। अनि भोलिपल्ट प्रसन्न अनि प्रवेश बिहान सबेरै भेटे। त्यसपछि दुवैजना प्रवेशको काका कहाँ गई उमेशले आफ्नो चङ्गाको धागोमा माधा लगाएको बारेमा सुनाइहाले। गएको वर्ष विकास दाजुको देहान्त भएको र हिजो विकास दाजुलाई पनि उनीहरूले देखेको त्यो सबै कुरा पनि भने। यस्तै माधा लगाइएको धागोले नै होइन त, यस्तो भनी प्रवेशले काकासँग कुरा गर्यो। अनि काका पनि ती दुई साथीहरूसँगै गई उमेशको घर पुगी गएको वर्ष घटेको घटनाको बारेमा उमेशको बुबा आमालाई सम्झाए। तपाईँको बच्चाको कारण फेरि गएको वर्षको जस्तै घटना घट्ला है भनेपछि उमेशको बुबा आमाले पनि उमेशलाई गाली गरे। उमेशलाई मात्रै होइन, प्रवेश अनि प्रसन्नलाई पनि उहाँ काकाले सम्झाउनु भयो कि जथाभावी चङ्गा उडाउनु हुँदैन भनी। अनि कहीँ कतै चङ्गा खस्यो भने त्यहाँको मान्छेलाई धागो अनि चङ्गाको बारेमा जानकारी गराउनु पर्छ भन्नुभयो। किनभने माधा नलगाएको धागो भए पनि त्यस्तो दुर्घटना हुने सम्भावना अझै पनि हुन्छ नै। प्रवेश अनि प्रसन्नले पनि काकाको कुरा सुने। त्यसपछि उनीहरूले त्यस्तो धेरै चङ्गा त उडाएनन्, उडाए पनि खुल्ला मैदानमा बसी उडाउँथे अनि कतै खसे या त टिपिहाल्थे या त काकाले भनेका झैँ त्यताका मान्छेलाई जानकारी दिन्थे अनि धागो उनीहरूले निकालिदिन्थे। त्यस्तै गरी तिहार पनि आयो। प्रसन्नको दिदी चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो। त्यसैले तिहारमा यतै आइजो भाइ, भाइटिकामा सँगै घर जाउँला भन्नु भएपछि प्रसन्न आफ्नो दिदी भिनाजु कहाँ पुग्यो काठमाडौँ। त्यहाँ उसको दिदी भिनाजुको आफ्नै अर्को घर थियो, 5 तल्ले ठुलो घर। तर काठमाडौँमा भने जताततै घरै घर, गाउँको जस्तो कहाँ खुल्ला ठाउँ थियो र। प्रसन्नले त्यहाँ चाहिँ आफ्नो भिनाजुको ल्यापटपमा गेम खेल्दै समय कटाउँथ्यो। त्यहाँ पुगेको दोस्रो दिन प्रसन्न दिदीको मोबाइलमा गेम खेल्दै गर्दा उसले झ्यालबाट माथि चङ्गा उडिरहेको पो देखेछ। प्रसन्नको भिनाजुसँग पनि केही चङ्गा अनि एउटा लट्टाइ रहेको उसले आएकै दिन देखेको थियो, तर उडाउने बारेमा उसले कुरा गरिहाल्न भने सकेको थिएन। त्यसरी आकाशमाथि चङ्गा उडिरहेको देखेपछि त प्रसन्नलाई पनि चङ्गा उडाउँ उडाउँ जस्तो लाग्न थाल्यो। गाउँमा त उडाएरै समय कटाउने गरेको थिएँ, केही दिन अगाडि पो काकाले धेरै नउडा भनेको, त्यो त गाउँमा पो भनेको हो नि, यो त सहर दिदीको ठाउँ, यहाँ कता छन् काका खोइ देख्ने होइन क्यारे, उडाइदिन्छु चङ्गा भनेर प्रसन्न भिनाजुको कोठामा पुग्यो। उसले देखेकै ठाउँबाट चङ्गा अनि लट्टाइ निकाली मिलाउन थाल्यो। दिदी अनि भिनाजु चाहिँ बाहिर बजार जानु भएको थियो। घरमा भिनाजुको दुई बुढा आमा बुबा मात्रै हुनुहुन्थ्यो, जो तल आफ्नै कोठामा बसिरहनु भएको थियो। प्रसन्न माथि उक्लिएर त्यो लट्टाइ हेर्दै आहा कस्तो राम्रो लट्टाइ हो, मजाले माथि माथि उडाउँछु भन्दै माथि कौसीमा पुग्यो। त्यो पाँचौं तल्लाको माथि कौसीमा भने एउटा अर्को ट्याङ्कीको स्ट्यान्ड पनि थियो, जहाँ चारवटा ट्याङ्की राखिएको थियो र त्यो ट्याङ्की स्ट्यान्डमा हेर्दै त्यहाँबाट चङ्गा उडाउन पाए त गजबको उड्थ्यो भनेर प्रसन्नले सोच्यो।
त्यो पानीको ट्याङ्की स्ट्यान्ड भने कौसीको अलि छेउमा नै थियो, तर पनि प्रसन्न त्यही ट्याङ्की स्ट्यान्डमा चढ्यो। अल्को भवन अनि त्यसमाथि सबैभन्दा माथि रहेको त्यो ट्याङ्की स्ट्यान्ड निकै अल्को ठाउँमा भएको कारण हावा प्रशस्तै बगिरहेको थियो। ओहो, यहाँ त पहाड चढेको जस्तो पो आनन्दको हावा लाग्दैछ त, गजबको उड्ने भयो अब। यति भन्दै रमाउँदै प्रसन्नले चङ्गा ह्वात्तै माथि उडायो। तेज गतिको हावा बगिरहेको कारण चङ्गा पनि माथि माथि उड्दै थियो। हात माथि माथि लगी लट्टाइलाई फुत्त फुत्त झट्का दिँदै अगाडि हात लग्दै फेरि पछाडितिर हात तान्दै त्यसरी चङ्गालाई हरेक सेकेन्डमा नयाँ उचाइ दिँदै गर्दा प्रसन्नले यस्तो बेसरी आफ्नो टाउको माथि उचालेको हात हल्लाएछ कि उसको जिउ त पछाडि पो हुत्तियो। अनि त्यो ट्याङ्की मात्रै राख्न बनाइएको त्यो स्ट्यान्ड जहाँ त्यस्तो बार नै थिएन, त्यो अल्को स्ट्यान्डबाट त प्रसन्न तल खसेर कौसीमै बजारिहाल्यो। तर भाग्यवश छेउमा रहेको त्यो ट्याङ्की स्ट्यान्डबाट ऊ सिधै 5 तल्ले त्यो घरबाट तल भने खसेन। ट्याङ्की स्ट्यान्डबाट कौसीमा खसे पनि त्यो झन्डै एक तल्लाको उचाइबाट खसेको झैँ थियो। त्यसैले तल कौसीमा बजारिएर प्रसन्नको त टाउको नै घुम्यो, हात पनि मर्किएछ। टाउको ठोक्किएको कारण प्रसन्नको दिमागले केही सोच्नै सकेन। तर ऊ जसरी तल कौसीमा खस्यो त्यसरी नै उसले समाइरहेको लट्टाइले पनि चङ्गाले तल झारिदियो। अनि बिस्तारै तल हावासँगै बग्दै झरिरहेको त्यो चङ्गाको धागोले सडकमा रहेको हाई भोल्टेजवाला माथिल्लो तारमा छुन पुग्यो। केही चङ्गाहरूको धागो अलि मोटो हुन्छ र त्यो मोटो धागोमा फलामे धातुहरू पनि मिसाएर बनाइने सम्भावना हुने भएकोले त्यस्ता धागोहरूबाट करेन्ट बग्न सक्छ। प्रसन्न भने माथि ट्याङ्की स्ट्यान्डबाट तल लडी ठोकिएको टाउको अनि मड्किएको हातमा ध्यान दिन नपाउँदै उसले समाइरहेको अनि औँलामा छोइरहेको त्यो धागोमा झट्टै त्यो हाई भोल्टेजको करेन्ट सरिहाल्यो। प्रसन्नले त ऐया पनि भन्न नपाई उसको खुट्टाको पैताला, घुँडा, कुम्भ सबैतिरबाट करेन्ट बाहिरैतिर आई आगो पनि बल्न थाल्यो। कौसीको छेउमा ऊ ढलेको कारण अनि त्यस कौसीको बार भने अलि अल्को नै भएकोले छरछिमेक कसैले पनि त्यो बलिरहेको आगो देख्नै सकेनन्। भर्खरैसम्म दङ्ग परी ट्याङ्की स्ट्यान्डमा बसी चङ्गा उडाइरहेको प्रसन्न करेन्टले उसलाई त्यसरी बाल्दै गर्दा न ऊ केही बोल्न सक्यो न केही गर्न सक्यो नै। आधा घन्टापछि जब प्रसन्नको दिदी भिनाजु बजारबाट घर आए तब उनीहरूले प्रसन्नलाई 20 मिनटसम्म खोजी नै रहे र 20 मिनटपछि जसरी दिदी माथि आइन् उनको चित्कारले छिमेकीहरूको ध्यान तान्यो। पुरै कालै भई डढिसकेको आफ्नो भाइको लास अगाडि उभिएर त्यस दिदी केही पनि गर्नै सकिनन्। जलिसकेको त्यो लट्टाई अनि चेट भई हाई भोल्टेजको तारमा अल्झिरहेको चङ्गातिर हेरी दिदीले आँखाबाट आँसु बगाई नै रहिन्, मुखबाट चित्कार निकाली नै रहिन्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।